कृपा पारावारां तपनतनयां तापशमनीं मुरारी प्रेयस्कां भवभयदवां भक्तवरदां वियज्जालान्मुक्तां श्रियमपि सुखाप्तिः प्रतिदिनं सदा धीरो नूनं भजति यमुनां नित्यफलदां। मधुवनचारिणि भास्करवाहिनी जाह्नवीसङ्गिनि सिन्धुसुते मधुरिपुभूषिणि माधवतोषिणि गोकुलभीतिविनाशकृते जगदगमोचयिनी मानसदायिनी केशवकेलिनिदानगते जय यमुने जय भीतिनिवारिणि सङ्कटनाशिनि पावय माम्। अयि मधुरे मधुमोदविलासिनि शैलविहारिणि वेगभरे परिजनपालिनि दुष्टनिषूदिनि वाञ्छितकामविलासधरे व्रजपुरवासि जनार्जित पातकहारिणि विश्वजनोद्धरिके जय यमुने जय भीति निवारिणि संकटनाशिनि पावय माम्। हे मधुवनमा विहार गर्ने भएकी भास्कर वाहिनी गंगाजीकी सहचरी सिन्धुसुते मधुसूदन विभूषिणी माधव तृप्तिकारिणी गोकुलको भयलाई नष्ट गर्ने भएकी जगत पाप विनाशिनी जगतको पाप नाश गर्ने भएकी वाञ्छित फल प्रदायिनी कृष्ण केलीको आश्रयभूता सकल भय निवारिणी संकट नाशिनी यमुना हजुरको जय होस्, जय होस्। भगवती यमुना गंगाको स्मरण एवं वन्दना गर्दै सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु म अच्युत सुवेदी। आदरणीय श्रोताहरू, हामीले भागवतको रहस्य यहाँहरू समक्ष राख्ने गरेका छौँ। डोंग्रेजी महाराजले दिनुभएको प्रवचनको सार हो यो। तपाईँ हामीले भागवत त धेरै ठाउँमा सुनेका हौँला, कथा प्रसङ्ग र कथा प्रसङ्गमा नाचेका पनि हौँला, तर यसको रहस्यलाई बुझेका छौँ या छैनौँ। ज्यादै मननीय प्रसङ्ग छ दशम स्कन्धको। भगवानका बाल लीलाहरू तपाईँ हामीले हेरेका छौँ भने यहाँ यही कुरो बताइएको छ। भगवानले त मृत्युभन्दा पहिले नै मुक्ति प्रदान गर्नुहुन्छ। जो व्यक्ति प्रेममा, ईश्वरको प्रेममा, प्रभु प्रेममा जसको हृदय द्रवीभूत हुनु नै मुक्ति हो भनिएको छ। अर्थात् मुक्ति भनेको धेरै आउगुजी होइन, के अरे छ, प्रेममा रसमा डुब्न सक्नु। जसले मृत्यु हुनुभन्दा पहिले मुक्ति पाउन सक्दैन त्यसलाई मृत्युपछि पनि मुक्ति प्राप्त गर्न ज्यादै कठिन छ। शरीर र इन्द्रियहरूको उपस्थितिमा जसलाई भजनानन्द प्राप्त हुन्छ त्यसलाई शरीर त्याग गरिसकेपछि पनि परमानन्दको अनुभव हुन्छ। भागवत मृत्युका पछि मुक्ति दिलाउने शास्त्र होइन, यसले त बाँच्दा बाँच्दै मुक्ति प्रदान गर्दछ। मृत्युका पछि मुक्ति मिलोस् अथवा नमिलोस् यो कसले थाहा पाउन सक्दछ र? यसै कारणले त महात्माहरू जीवन मुक्तिको गुण गाउनुहुन्छ। त्यसो त देह र इन्द्रियसँग सम्बन्ध छ नै, त्यसकारण त्यसको उपस्थितिमा नै हामीले मुक्ति पाउनु पर्दछ। मुक्ति दुई प्रकारको हुन्छ, एउटा विदेह मुक्ति, अर्को कैवल्य मुक्ति भनेर भनिएको छ। पानीमा भएर पनि कमल पानीबाट अलिप्त हुन्छ। ज्ञानी व्यक्तिहरू पुरुषहरू पनि संसारमा बस्छन् तर अलिप्त भावले बस्दछ। तपाईँ हामी लिप्त हुन्छौँ कुनै पनि काममा, त्यसैले बन्धनमा परिरहेका छौँ। जगत नदेखियोस् भनी ज्ञानी पुरुषहरू आँखा बन्द गरेर बस्छन्, तर जगत यस्तो छ कि आँखा बन्द गरेपछि पनि देखिन्छ। बाहिरी संसारको भन्दा आन्तरिक संसार ज्यादा बाधक छ। मनभित्रबाट उसलाई मिटाइसकेपछि नै भक्ति ठिकसँग गर्न सकिन्छ। नाउलाई अर्थात् केमा बस्नु पर्दछ? पानीमा नै बस्नु पर्दछ।
तर यदि पानी नाउमा चढ्यो भने के हुन्छ? नाउ डुब्दछ। हो, त्यसै गरी बाहिरी संसारलाई मनमा आउन नदिनलाई के गर्नुपर्दछ? ज्ञानीहरू बडा सतर्क हुन्छ। त्यसो त संसार स्वयं बाधक होइन, तर उसको चिन्तन, त्यसको आसक्ति चाहिँ बाधक हो भनिएको छ। संसार त सुखप्रदायक छ, यस्तो कल्पना पनि भक्ति मार्गमा बाधक रूप छ। अर्थात् बाधक पनि होइन, सुखदाता सुखप्रदायक पनि होइन। ज्ञानी पुरुषहरू शरीरलाई एउटा आवश्यक रूपमा स्वीकार गर्दछन्, तर पनि यो स्पष्ट कुरो बुझ्दछन्, जान्दछन् कि संसारको सुख अनित्य छ, यो भ्रामक हो, त्यो केवल आभास भएको मात्र हो, आभासित सुख हो भनेर ज्ञानीहरूले बुझ्दछन्। तर तपाईँ हामी यही नै सर्वस्व हो भनेर त्यसैमा लागिरहन्छौँ। ज्ञानी र अज्ञानीमा फरक यही नै हो। दृश्य पदार्थ मध्येबाट हटेर द्रष्टामा जब दृष्टि स्थिर हुन्छ अनि बडा आनन्दको अनुभव हुन्छ, आनन्द प्राप्त हुन्छ। दृश्य दुःख रूप नै हो, अर्थात् जे जति पनि बाहिर देखिएका चिज के हो? दुःख रूप हो। द्रष्टा मात्र आनन्द रूप हो। बुझ्न अलिक कठिन छ। अब दृश्य के हो, द्रष्टा के हो त, यो बुझ्नु पर्दछ। दृष्टिलाई दृश्य मध्येबाट हटाएर द्रष्टामा स्थिर गर्न सक्नुभयो भने आनन्द प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले जगतमा बस्नु त परिहाल्दछ, जगतमै छौँ तपाईँ हामी, नबसी हुँदैन। जगतमा बस्नु छ, विषय पनि हुने नै भयो। शरीर मन र जगतबाट भाग्यौ भने त जान सक्दैन, तर आसक्ति चाहिँ छोड्नु पर्दछ। अर्थात् शरीर मन जगतबाट भाग्न सम्भव छैन, आसक्तिलाई चाहिँ छोड्नु भनेर बताइएको छ। भने अज्ञानी जीव जगतलाई भोग दृष्टिबाट र ज्ञानीहरू भगवत दृष्टिबाट हेर्ने गर्दछन्, फरक यति नै हो भनेर बताइएको छ। भने अरू के रहेको छ त? माया भन्छौँ नि तपाईँ हामी, बडा माया लाग्छ मलाई, अथवा म तिमीलाई माया गर्दछु। वास्तवमा माया नै यो जगतको स्वरूप हो भनेर बताएको प्रसङ्ग। आदरणीय श्रोताहरू, मायाको अर्थ हो लौकिक नाम रूपमा आसक्ति, भक्तिको अर्थ हो अलौकिक नाम रूपमा आसक्ति। भक्ति मार्गमा भावना र श्रद्धाका बिना सिद्धि प्राप्त गर्न सकिँदैन। आत्मालाई के मुक्ति गराउला? त्यो त मुक्त नै छ। अर्थात् तपाईँले आत्मालाई मुक्त गर्ने भनेर यो भन्नु अज्ञानता हो। आज्ञा त अर्थात् आत्मा स्वतः मुक्त नै छ। ईश्वरको हृदयमा निवास गर्नु नै निरोध हो। निरोध र वासना, विरोध र वासना निरोधलाई प्रतिबन्धित बनाउँदछन्। जबसम्म हृदयमा विरोध छ तबसम्म निरोध हुन सक्दैन। जीवन मध्येबाट विरोध र वासना जाने बित्तिकै आफ्नो स्वयं निरोध हुन्छ। मुक्ति कहिले पाइन्छ त? अब प्रश्न उठ्दछ। तपाईँ हाम्रो मनमा पनि लाग्दछ होला। शरीर मर्नाले मुक्ति प्राप्त हुने होइन, मन मर्यो भने मुक्ति प्राप्त हुन्छ। मनको निरोध नै मुक्ति हो भने दशम स्कन्धमा निरोध लीलाको वर्णन गरिएको छ। सबै सांसारिक विषयहरूमध्येबाट मनलाई हटाएर जब ईश्वरसँग मिलाउँदछौ अनि मुक्ति प्राप्त भइहाल्छ। अब परमात्मा भनेको के हो त? परमात्मा भनेको आनन्द स्वरूप हो। मन अर्धचेतन छ। मन सांसारिक विषयहरूका साथ एक हुन सक्दैन, किनभने संसार जड छ, मन अर्धचेतन छ। सजातीय वस्तु नै एक हुन सक्दछ। मन ईश्वरको बाहेक अन्य कुनै पनि वस्तुसँग एक हुन सक्दैन, अभिन्न हुन पाउँदैन। मानिस जतिसुकै कामी किन नहोस्, काम सुखको उपभोगपछि उसको मन नारी शरीरबाट टाढा हुन पुग्दछ। कामैषणा दोस्रो पटक जाग्न सक्छ, तर तत्काल त नारी शरीरबाट ऊ हटिहाल्दछ। अब त्यो उदासीनता यदि सदाका लागि मनमा जाग्न सक्यो, जम्न सक्यो भने सफल भइहाल्यो। वैराग्य क्षणिक होइन, स्थायी हुनुपर्दछ। विषयभोगका पछि चाँडै नै उत्पन्न हुनेवाला वैराग्य वैराग्य होइन, त्यसको आभास मात्र भएको। अर्थात् तपाईँ हामीले बुझ्यौँ होला, कुनै पनि भोग भोगिसकेपछि तत्कालै त्यसबाट वैराग्य हुन्छ, तर त्यो वैराग्य होइन, त्यसको आभास मात्र भएको। फेरि 2-4 दिनपछि त्यही भोगको इच्छा गरिहाल्छ मानिस। कतिले चाहिँ पटकै वैराग्य हुन्छ नि, पटक पटकमा वैराग्य उत्पन्न त हुन्छ, तर मायाले उसलाई टिक्नै दिन्न।
मन संसारका जड पदार्थहरूका साथ होइन, ईश्वरका साथ नै एकाकार हुन सक्दछ। कृष्ण लीला भनेको मनको निरोध हो, हृदयमा प्रभुको निवास गर्नका लागि हो। पूर्व जन्मको शरीर त मरिसकेको छ, तर मनले नयाँ शरीर लिएर आएको छ। जीवात्मा मनका साथ नै जान्छ, उसले शरीरको अपेक्षा मनको चिन्ता धेरै गर्दछ। मृत्युपछि मन साथ नै आउँदछ। पति पत्नी माता पिता पुत्र परिवार तिम्रा मृत्युपछि यहीँ रहन्छन्, तर मन चाहिँ सँगै जानेछ। अन्य सबैका तर्फबाट आसक्ति कम गरेर मनको चिन्ता चाहिँ ज्यादा गर्ने गर भनेर हामीलाई सिकाइएको छ। यदि कुनै सांसारिक वस्तु बिग्रियो भने अथवा हरायो भने अर्को प्राप्त गर्न सकिन्छ, तर मन बिग्रियो भने अर्को मन कुनै पनि बजारमा प्राप्त हुन सक्दैन, पाइँदैन। पाउनु भएको छ तपाईँहरूले अहिलेसम्म? मन कहीँ गएर किनेर ल्याउन सकिन्छ? सकिँदैन। जीवात्माले शरीरलाई छोड्दछ तर मनलाई चाहिँ छोड्दैन, सँगै लिएर जान्छ। त्यसकारण मनलाई सदैव जोगाएर राख भनेर बताइएको छ। अब गीतामा त्यही मनलाई के कसरी बताइएको छ त यो प्रसङ्ग पनि हामी राख्नेछौँ। आदरणीय श्रोताहरू, मनलाई कस्तो बनाउनु पर्दछ त? तपाईँ हाम्रो सबै सपार्ने बिगार्ने के रहेछ? मन हो भनेर गीतामा भनिएको छ। मनः षष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति अधिष्ठाय मनश्चायं विषयानुपसेवते। 15औं अध्यायको 7 देखि 9 मा यो बताइएको प्रसङ्ग छ। जीवहरूमा बसेको मेरो अंश त्रिगुणमयी मायामा स्थिर भएर मनसहित पाँचै इन्द्रियहरूलाई आकर्षण गर्नु हो भन्नुहुन्छ भगवान स्वयं। मनको आश्रय गरेर जीवात्मा नै यी विषयहरूको उपभोग गर्दछ। त्यसकारण मानिसको मरणपछि मन त साथमै रहन्छ, सँगै जान्छ। शरीर मर्दछ तर मन मर्दैन। मन त्यसबेला मर्दछ जबकि त्यो मनमोहनका साथ एकरूप हुन पुग्दछ, अर्थात् मुक्ति प्राप्त भएपछि मन नाश हुन्छ, मर्दछ भन्नुको तात्पर्य थियो। विषयहरूपछि दौडिएको मन कहिले मर्दै मर्दैन। मनले यदि ईश्वरको चिन्तन गर्यो, ध्यान गर्यो, मनन गर्यो भने त्यसलाई प्राप्त गर्न पनि सक्दछ। कसैको चाहिँ गुरु हुने इच्छा कहिले पनि नगर्नु, पहिले आफ्नै मनको गुरु बन्नुहोस् तपाईँ। रामदास स्वामीले भन्नुभएको छ, मना सज्जना भक्ति पथे चिजावे, तरी श्रीहरि पावि जेतो स्वभावे, जनो निन्द्यते कर्म सोडिनी द्यावे, जनि वन्द्यते सर्वभावी करावे। अर्थात् हे मन, जुन भक्ति मार्गबाट सज्जनहरू जान्छन् त्यसैको तिमीले अनुसरण गर, अनि मात्र सजिलैसँग भगवत प्राप्ति हुनेछ, हरि भेटिनु हुनेछ। संसारका निन्दनीय कर्महरूको त्याग गरियोस्, संसारको वन्दनीय काममा एकाग्र हुन सकियोस्। हे मन, तिमी पाप किन गर्दछौ? तिमी त सज्जन जस्तो भएर पनि दुर्जन जस्तो काम किन गर्दछौ? यदि कसैले यो लड्डुमा विष छ भनिदियो भने त के तिमी त्यसलाई खान्छौ र? खाँदैनौ। यसै गरी तिमी यस्तै किसिमबाट मनलाई पनि सम्झाऊ कि यो सारा विषय ज्यादै विषैलो छ, त्यसको कहिले पनि उपभोग नगर्नु। संसारका विषयहरूलाई सदैव शङ्काशील दृष्टिले हेर। स्वामी शङ्कराचार्यले भन्नुभएको छ, भवसुखे दोषानुसन्धीयता। गुरु बन्नुको अपेक्षा कसैको शिष्य बन्नु बडा राम्रो हो। यदि तिमी कुनै व्यक्तिको गुरु छौ भने त्यो शिष्यले कुनै पाप गर्यो भने त्यसको जिम्मेवार तिमी नै मानिनेछौ। आत्मा मनको गुरु हो, स्वामी हो, मुक्ति हो। मनलाई मुक्ति पाइन्छ। आत्मा त मुक्त छ, स्वतन्त्र छ। निद्रा र समाधिमा अन्तर छ, तैपनि केही न केही साम्यता छ, समीपता छ। समाधिमा मन सबै विषयहरूबाट निवृत्त हुन्छ र चित्तवृत्तिको निरोध हुन्छ भने निद्रामा पनि मनले संसारलाई बिर्सिदिन्छ। संसार बिर्सिएपछि नै निद्रा आउँदछ। निद्राको समयमा पनि मन संसारको विषयहरूबाट टाढा हुन्छ, तर निद्राको अवस्थामा मन पूर्ण रूपमा निर्विषय हुन सक्दैन, पाउँदैन। निद्राको सुख भनेको तामसी सुख हो, त्यसमा अहमभाव बाँकी रहन्छ, अहमभावको लय हुँदैन। समाधिको अवस्थामा मन पूर्ण रूपमा निर्विषय हुन्छ, अहमभाव पनि नष्ट हुन्छ। आदिगुरु शङ्कराचार्यले शिव मानस पूजा स्तुतिमा भन्नुभएको छ, तपाईँ हामीले भन्ने पनि गरेका हौँला।
आत्मा त्वं गिरिजामतिः सहचराः प्राणः शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः सञ्चारः पदयोः प्रदक्षिणविधिः स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। यस्तो भावनाले कर्म गर भनिएको छ। शम्भु हजुर मेरो आत्मा हुनुहुन्छ, बुद्धि पार्वती हुन्, सबै प्राण हजुरका गुण हुन्, शरीर हजुरको मन्दिर हो, सबै विषय योगहरूको रचना हजुरको पूजा हो, विषय भोग निद्रा समाधि हो, मेरो हलचल हजुरको परिक्रमा हो, मेरा सबै शब्द हजुरको स्तोत्र हुन्। यसरी मेरा सम्पूर्ण क्रियाहरू हजुरको आराधनाहरू बनुन्। योगीहरू आत्मस्वरूपमा मनलाई लय गर्दछन्। मनलाई यदि कुनै विषय दिएनौ भने त्यो आत्मस्वरूपमा गएर मिल्नेछ। त्यस्तो लय नै के हो? मुक्ति हो। विषयहरूको चिन्तनले मन बाँच्दछ र त्यसको त्यागले त्यो मर्दछ। सांसारिक विषयहरूबाट हटेपछि मन शान्त हुन्छ। त मन मर्नु भनेको के हो त? मनलाई मारेर नै हुन्छ। कस्तो मन मारेर बसे भन्छौँ हामी। व्यावहारिक काममा अलिकति आलसी भयो अथवा केही गरेन भने वास्तवमा त्यो मन मरे होइन। मन मरेपछि त बडा आनन्दित हुन्छ नि, तर यहाँ त मन मारेर दुखी भइरहेको हामी देख्दछौँ। त्यसकारण सांसारिक विषयहरूबाट हट्यो भने मन शान्त हुन्छ। जबसम्म सांसारिक विषयमा रहिरहन्छ अशान्तै अशान्त तपाईँ हामीले भोगिरहेका छौँ। त्यसकारण शान्त बनाउनु पर्दछ भनेर बताइएको छ। दियोमा तेल नभएपछि के हुन्छ? त्यो निप्दछ। त्यसै गरी मन मध्येबाट सांसारिक विषयहरूको निष्कासन भएपछि त्यो शान्त हुन्छ। मनलाई सधैँ कुनै आधारको आवश्यकता पर्दछ। त्यसकारण उसलाई प्रतिकूल विषयहरूबाट हटाएर अनुकूल विषयहरूका तर्फ लगाइदिनु पर्दछ। अरू के के गर्नु पर्दछ त? ज्यादै मननीय प्रसङ्ग छ आदरणीय श्रोताहरू। आदरणीय श्रोताहरू, निद्रा र समाधि उस्तै उस्तै हो। निद्राको समयमा पनि निदाएको बेलामा तपाईँ हामीले अनुभव गरेका छौँ समाधि जस्तै आनन्द प्राप्त हुन्छ, तर त्यो आनन्द कस्तो आनन्द हो? तामसी आनन्द हो, तामस हो। निद्रामा सबै कुरो मेटिएको जस्तो लाग्दछ, तर अहंकार चाहिँ रहिरहन्छ। समाधिको अवस्थामा भने नाम रूप अहम भाव निशेष हुन्छ। समाधि पनि दुई प्रकारको हुन्छ, एउटा जड र चेतन भनिएको छ। योगीहरूले मनलाई बलपूर्वक वश गरेर प्राणलाई ब्रह्मरन्ध्रमा स्थापित गर्दछन्। यो चाहिँ के हो भन्दा जड समाधि हो। बल जफ्ती जबरजस्तीको साटो मनलाई प्रेमद्वारा सम्झाएर बुझाएर विषयहरूबाट हटाउनु चाहिँ त्यो श्रेयस्कर हुन्छ र यो नै के हो? चेतन समाधि हो भनिएको छ। विश्वामित्रले 60,000 वर्षसम्म तपस्या गरेर पनि मेनकाको सौन्दर्यलाई देखेर आकर्षित हुनुभयो। यसको कारण के थियो भन्दा उनको समाधि जड थियो। समाधि त सजिलो हुनुपर्दछ, सिधा हुनुपर्दछ, सहज हुनुपर्दछ, त्यसले नै राम्रो काम गर्दछ। सहज समाधि चाहिँ राम्रो हो। साहसिक समाधि श्रीकृष्ण लीलामा छ, अर्थात् सहज समाधि केमा छ? भगवानको लीलामा छ। कृष्ण कथा र बाँसुरीको श्रवण गर्दा चाहे आँखाहरू खुलै किन नहुन्, समाधि लागिहाल्दछ। गोपिनीहरूले आँखा बन्द गरेर नाक समातेर समाधि लाउने कोसिस कहिल्यै पनि गरेनन्। त गोपिनीहरूको समाधि स्वाभाविक थियो, सहज समाधि थियो। यो भोगी शरीरले योगको अभ्यास गर्न सक्दैन। भोगी यदि योगी बन्ने प्रयत्न गर्दछ भने के हुन्छ? रोगी बन्नेछ। योगको सर्वप्रथम साधन नै के हो? ब्रह्मचर्य हो। ब्रह्मचर्य पालन नगरिकन योग सिद्धिको प्राप्ति सम्भव छैन। प्रयत्न गर्यो भने त्यस्तो व्यक्ति अधोगतिमा पुग्दछ। भगवानको कथा नै यस्तो छ कि त्यसले जगतलाई अनायास नै बिर्साइदिन्छ। जगतमा बसेर रहेर पनि उसलाई बिर्सिनु छ तपाईँ हामीले। यो भागवत ग्रन्थ यस्तो दिव्य ग्रन्थ हो कि 7 दिनमै मुक्ति प्रदान गर्दछ। राजा परीक्षितले यस ग्रन्थको श्रवण गरेर 7 दिनमै जगतलाई बिर्सिएर कृष्णमा तन्मय हुनुभएको थियो। ठुला ठुला ज्ञानी महात्माहरूलाई पनि यो शङ्का थियो कि के राजा परीक्षितले 7 दिनमै कसरी मुक्ति प्राप्त गर्लान् भनेर।
सातै दिनमा राजाको ज्ञान, भक्ति र वैराग्यको अभिवृद्धि गर्नका लागि नै यो भगवानको कथाको आयोजना गरिएको थियो। किनभने कृष्ण कथामा तन्मयता भयो भने उसलाई तुरुन्तै मुक्ति प्राप्त हुन्छ, इच्छित मुक्ति पाउनुपर्ने थियो। त्यसकारण यस जगतलाई बिर्सनका लागि नै योगीहरू आँखा चिम्लेर प्राणायाम गर्दछन्, तर जगतलाई बिर्सन सजिलो छैन। योगीहरूका निम्ति जगतलाई बिर्सिन सजिलो छैन, तर गोपीहरूका लागि जगतलाई सम्झन सजिलो छैन। फेरि हेरौँ त, कृष्ण कथामा आँखा चिम्लनु, नाक समात्नु अथवा प्राणायाम गर्नुपर्ने आवश्यकता छैन। यसले जगतलाई अनायास नै बिर्सन सकिन्छ। मनको निरोध त्यस बेला हुन्छ जब कसैको त्यसद्वारा विरोध हुँदैन। मनमा विरोध र वासना नराख्नुहोस्। विरोध वासना निरोधमा बाधक छ। जगतको कुनै पनि जीवका लागि विरोध गर्नु हुँदैन। जगतका भोग्य पदार्थहरूको वासना नगर्नुहोस्। निरोध भएपछि अनायास नै के हुन्छ? मुक्ति प्राप्त गर्न सकिन्छ। श्रीकृष्ण लीलाद्वारा अनायास नै मनको निरोध हुन्छ। जगतको विस्मृति र भगवानको अखण्ड विस्मृति नै त निरोध हो नि, होइन र? अवश्य पनि। त पुतना वासना आँखाहरूमा आएर बस्दछ। पुतनाको मृत्यु भएको कथा त तपाईँ हामीले सुनेका छौँ। त पुतना भनेको के रहेछ? वासना आँखाहरूमा आएर बस्दछ। आँखाहरूमा कृष्णका श्याम माधुरीमा स्थिर गर र कानलाई कृष्ण कथासँग जोडिदियो। यदि यो संसार सुन्दर छ भने यस सुन्दर संसारको निर्माता कति सुन्दर होलान्। संसारै तपाईँ हामीलाई यति सुन्दर लाग्दछ भने जसले संसार बनायो ती कति सुन्दर होलान्। के यस्तो कहिले विचार तपाईँको मनमा आएको छ? कहिले आउँदैन त। मनुष्य सौन्दर्य दर्शनका लागि विभिन्न ठाउँमा जान्छन्, घुम्न भनेर जान्छन् नि, बडा राम्रो रहेछ त्यहाँको सौन्दर्यता, घुम्दै जान्छ। तर त्यहाँ जानुपर्ने आवश्यकता थिएन। किन जान्छौ? साँच्चीकैको सौन्दर्य त कहाँ छ? अन्तरात्मामा छ, भित्र छ, ईश्वरमा छ। त्यसैलाई हेर्ने प्रयास गर्नुहोस्। यसको तात्पर्य कतै नजानुहोस् भने होइन, जानुहोस्, तर जे बाहिरी रूपमा हेरेर आउनुहोस्, मनलाई एकछिन शान्त बनाउनुहोस्, तर भित्री अखण्ड आनन्द कहाँ छ? आफूभित्रै छ। अन्तर्मुखी बन, भित्र हेर भनिएको छ। परमात्माको कुनै पनि स्वरूपसँग तन्मय भएर मुक्ति प्राप्त गर्न सकिन्छ, मुक्ति मिल्न सक्छ। भागवतको भनाइमा यस्तो छँदै छैन कि कृष्ण मात्रको स्वरूपमा लीन भौ भनेर, अर्थात् कृष्णमै लीन मात्र हौ, अरूमा नभौ भनिएको छैन। कुनै पनि रूपमा तन्मय हुनु, ईश्वरको जुन रूपमा श्रद्धा लाग्दछ त्यसैलाई अपनाउनुहोस्। परमात्माको कुनै पनि रूप मुक्ति प्रदायक छ। शङ्कराचार्य पनि भन्नुहुन्छ, भगवानको कुनै पनि रूपमा श्रद्धापूर्वक तन्मय भएर बस, उहाँको अनन्य रूपले भक्ति गर। जुन कुनै रूपमा सम्पूर्ण श्रद्धा हुन्छ उसैको अनन्य भक्ति गर्नुहोस् र अन्य रूपलाई उसैको अंश मानेर वन्दना गर्नुहोस्। यसरी अन्य रूपहरूमा अंशात्मक प्रेम राख्यौ भने भक्तिमा रागद्वेष आउँदैन, त्यही अनन्य भक्ति हुनेछ। नारीले आफ्नो पतिका प्रति अनन्य प्रेम राख्छ, तर पनि आफ्ना अन्य सबै कुटुम्बीहरूको पनि सेवा प्रेमका साथ गर्दछिन्। अर्थात् स्त्रीको पति प्रेम अनन्य छ र आफ्ना अनन्य नातेदारहरूप्रति अंशात्मक प्रेम गर्दछिन्। यस्तो अंशात्मक प्रेमद्वारा पति प्रेममा कुनै कमी त हुँदै हुँदैन। र हामीले आफूले रोजेको ईश्वरसँग त्यो नारीको जस्तै नै अनन्य रूपका साथ भक्ति गर्नु छ र साथसाथै ईश्वरको अन्य रूपको पनि आदर गर्नुपर्दछ। आदरणीय श्रोताहरू, ज्यादै रहस्यमय प्रसङ्ग छ, आजलाई यो प्रसङ्ग